हेर्नु त धेरै दिनपछि साडी लगाएको छ, कति राम्रै देखिँदैछ। म भन्दा बढी बोल्ने, म भन्दा बढी बोल्ने
अनि पानी खुवाउन जानुपर्छ, चराउन जानुपर्छ। सुतेर बस्छ अरे।
बस्छ, जा निस्कि यहाँबाट।
Shut up.
यता चाहिँ खसी मासु यत्रो छ, अनि यता चाहिँ कुखुरा मासु यति छ। कारण के हो? हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू ब्लगमा। Welcome back my channel Yarsa blogs. अनि म चाहिँ सन्चो छु साथीहरू, तपाईँहरू पनि सन्चो हुनुहुन्छ भनेर आशाको साथमा आज म नयाँ ब्लग न्यू डेमा सुरुवात गर्दैछु साथीहरू। परी आयो परी, दुवै बुढाबुढी चाहिँ निस्किसकेको छौँ होइन। त्यही त पानी पर्दैछ अलिअलि, अब बाटोमा के हुन्छ थाहा छैन। हामी दुवै बुढाबुढी निस्किसकेको छौँ, बाटोमा पानी पऱ्यो भने त तनाव हुन्छ होइन। अब के गर्ने,
यहाँ कहाँ कचु पाउँछ थाहै छैन। म त कचु खोज्दा खोज्दा बोर भइसकेँ। यहाँ ढोका नहर आइसकेँ मैले त। हामीहरू नहर आइसके खोज्दा खोज्दै छैन।
हामी दुइटै
अस्ति के भन्छ लोकन्ती जाँदाखेरि यतैतिर हेरेको थिएँ, त्यसैले आएँ। अब अहिले त भेट्दै भेट्दैन। यहाँ हेर्नु त पुरै चकाचक छ।
दुइटै बुढाबुढी बवाइरहेको छौँ, हामी दुइटै बुढाबुढी बवाइरहेको। मान्छेले पनि के भन्छ के भन्छ,
अनि यहाँ चाहिँ धेरै चिन्ने मान्छेहरू छ, अब फेरि लाज पनि लाग्छ कहाँ जानलाई।
तर पनि जाँदैछु जाँदैछु, तर पनि के हुन्छ
यहाँ हेर्नु त कहाँ पुगिसक्यो हामीहरू।
उता पारी हेरेको छ अरू पनि छ
यहाँ हेर त कहाँ हामीहरू पुगिसके, नहर पुगिसक्यो हामीहरू, भेटेको छैन।
भन्छ भन्छ दुइटै बुढाबुढी पागल।
अब कहाँ जानु, अब नहरको पारी जान्छु अलिकति। म त छेउछेउमा नहर नै हौ, कहाँ छु म र?
कता छु त
सिधै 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 न साथी छु।
साथीहरू, कच्चु पाउनलाई त धेरै गाह्रो छैन। अब यहाँ त रुकिसके, यता कतै कच्चु सच्चु कतै छँदै छैन यार, एकदम सानो सानो छ, त्यो त कामै लाग्दैन त्यति मजाले, कतिखेरदेखि काटिराख्नु होइन।
त्यो त धेरै छ।
कच्चु पनि कति भेटेको छ साथीहरू थाहा छ? जिन्दगी जिउन धेरै गाह्रो छ, कहाँ खोज्नु नखोज्नु, यता कसको बाँध हो थाहा छैन। हाम्रो घर छ कता, कसको बाँधमा आएको छु कच्चु काट्न। मान्छेले पनि के भन्छ होला होइन, हेऱ्यो भने यो चाहिँ के भनौँ होइन, नरभसा भन्छ कि जमुवा भन्छ थाहा छैन, तर आएको छु। मेरो बुढी त लास्टै पागल छ साथीहरू, उता फकटिया खालि घुमाएर ल्याएको छ मलाई पुरै त्यो अर्को गाउँतिर। अघि नै भनेको यहीँ काट्नु भनेर काटेन, अहिले यहीँ आएर काट्नु पर्दैछ। हामीलाई त पागल पनि भन्छ यार मान्छेहरूले। यस्तो अप्ठ्यारो हुन्छ नि साथीहरू। अब सुँगुर पनि यत्रो छ होइन, तिन चारवटा, एउटा चाहिँ माउ छ अनि अरू चाहिँ बच्चाहरू छ सानो सानो। खुवाउनै पर्यो, खुवाएन भने त कहाँबाट हुन्छ होइन। त्यसकै लागि सब दिन कछु खोज्नु, कता जानु नजानु, सब दिन कहाँबाट कछु ल्याउनु होइन साथीहरू। सब दिन खोज्दा खोज्दा थाकिसक्छु, कछु पनि पाइँदैन। अब के भन्छ हौ त्यसलाई, अब भुस पनि कति किनिराख्नु यार, तनाव हुन्छ यार साथीहरू। त्यही त भुस नखाए त यस्तो भएको हो नि, कचु काट्न पर्छ। अनि उता म कुखुरा काट्छु नि त, अनि त्यहाँबाट फेरि गन्दाहरू ल्याउँछु उताबाट होइन, जति उब्रेको हुन्छ सब गन्दाहरू ल्याउँछु अनि उमालेर चाहिँ दिन्छु सुँगुरलाई। त्यही पनि पुगिरहेको हुँदैन, अब के गर्नु, त्यसैले कचु काट्नुपर्छ। अब कचु पनि पाइँदैन त्यति मात्रामा, कता के गर्नु नगर्नु यार। ठिकै छ साथीहरू, अब कचु त काट्नै पऱ्यो होइन, कचु काटेर नै कुरा गर्छु साथीहरू। कचु त यति पाइसकेको छु होइन, अरू चाहिँ ससिताले उता काटिरहेको छ, यति यता छ होइन। अब घर जानु पर्यो। साथीहरू ड्रेस चेन्ज गरिसकेँ, अब चाहिँ ड्युटी लाग्नु पर्यो होइन, ड्युटी त जानै पर्यो। यता हेर्नु, अब भर दिन उसको मोज सुतिरहेको छ, अब भर दिन उसको मोज हुन्छ भर दिन।
भात कसले पकाइदिन्छ?
अनि
अनि कचु चाहिँ कसले पकाइदिन्छ?
मलाई तनाव। भात पकाउन कति लाग्छ? भात पकायो या बसाइदियो ग्यासमा कति टाइम लाग्छ रे?
अनि कचु कसले पकाइदिन्छ?
कचु त बेलुका पनि पकाउँदा भइहाल्यो नि।
बेलुका पकाउँदाखेरि अहिले के खान्छ?
के खान्छ? केही खाँदैन। धेरै हल्ला गरिस् भने मलाई यस्तो बुढीसुरी चाहिँदैन।
सुँगुरलाई कसले चारो दिन्छ?
धेरै धेरै हल्ला गरी
गाईले कसले ठोक्छ भन्दा? गाईले कहिले सार्न जानुपर्छ?
अरे मभन्दा बढी बोल्ने, मभन्दा बढी बोल्ने
पानी पकाउन जानुपर्छ, चराउन जानुपर्छ। सुतेर बस्छ अरे।
बस्छ। जा निस्कि यहाँबाट,
Shut up.
अर्को बुढी ल्याइहाल्छु। लाउनु
Shut up. यहाँ हेर,
मलाई खालि टेन्सन हुन देऊ न, म अर्को बुढी लिएर आइहाल्छु। टेन्सन टेन्सन पार
जान त भेट्नु पनि पर्यो नि, भेट्नु पनि पर्यो नि।
पट्याएको छु नि त मैले एउटा। मलाई भेट्दैन, के कमी छ मेरोमा भेट्दैन? ए
के कमी छ? कपालको कमी छ, थाहा छैन।
कपाल त के भयो, कपाल त नक्कली कपाल पनि आउँछ आजकल,
जान त लाउन, त्यही नकली कपालमा फिदा हुन्छ
फिदा त हुन्छ त नि।
झगडा गर्दा।
तिमी भन्दा राम्रो केटी ल्याइदिन्छु,
अरे मलाई हात नै लगाए कहिलेलाई छुवन।
तिमी भन्दा राम्रो केटी ल्याइदिन्छु म। यो त सानो हेराउँछ नि साला। Samsung S25 Ultra।
Samsung S24 Ultra
कतिमा लिएको थिइस्?
लिएको थिएँ, कति भन्नु अब, 1.5 लाख।
1.5 लाख लिएको थियो होइन भने नि किनिदिनु भएको थियो। ओह, ओरिजिनल हो, ओरिजिनल।
किन देला, किन देला?
ओरिजिनल हो नि त।
यसको क्यामेरा हेर्ने,
हेराउने त, हेरा त क्यामेरा।
यसको फोटो हेर
ल ठिक छ।
कति क्या क्लियर आउँछ होइन।
अनि भोलिदिन साँच्चीमा तिमी के गर्छौ ल भनेर? त्यो बाहेक गाई ठोक्न जाने, सुँगुरको चारो उमाल्ने,
अहिले त्यही गर्दा गर्दा त दिनभरि लाग्छ नि के त्यो बाहेक।
ए हो र? ल ठिकै छ।
नुहाउने धुवाउने, कपडा धुने, के के गर्ने,
छोरीलाई स्कुल पुर्याउने, खाजा बगाउने,
स्कुल पुर्याउने, टिफिन खाजा बनाउने। आज के खाजा दिन्छु? पैसा दे।
कतिखेर अनि जान्छ यान्सिका?
10 बजे
10 बजे। पैसा त मसँग पनि छैन। यता आलु काचु साग लगाइदिएको छु।
मात्रै त्यही पकाउने।
अनि के के साग लगाइदियो हो म पनि बिर्सेछु।
के के लाग्दै
आलु कचु अनि टमाटर लगाइदिएको छु। यही पकाउनु ल।
पहिला किन मोटकी रहन्छ होला, हाम्रो त मोटा रहन्छ होला, मोटा रहेछ
त मैले हिजोको ब्लगमा भनेको थिएँ त, पहिला तिमी मोटी थियो।
देख्दा त्यहाँ किन मोटो रहन्छ कि तखनी त
पहिला तिमी मोटी थियो, झन् मासु खुवाउँछु सब दिन, झन् अरू पातली हुन्छ।
मासु खाएको नै मोटो हो,
त फेरि आजदेखि
फल फुल खाएको मोटो हो। फल फुल आने देखा, फल फुल फल
ओइ हिँड, तिमीलाई जुत्ता पसल खोलिदिन्छु।
then त दुइटै किडनी बेच्नु अनि दिनु।
भकलेली फर्स्टमा 4वटा जुत्ता राख्नु, 4 जोडी, त्यो बिको भने फेरि 2 जोडी थपिदिनु, के भयो? ए दिमाग लगा न दिमाग।
त्यही दुईटा जुत्ता किन्न आउँछ त मान्छेहरूलाई होइन।
ल ब्रान्डेड जुत्ता राख्ने हो, दिमाग कुन हो यो लाउने होइन नि त, न्यू ब्रान्ड।
अनि दुईटा जुत्ता त घरमा पनि छ दाबी, त्यो नयाँ जुत्ता किन्दाखेरि कसैले थाहा पाउँदैन नि के।
हे भगवान्, एकै दिनमा त सब जुत्ता त सेल हुँदैन होइन? होइन साथीहरू, 4 जोड राख्ने, त्यो 4 जोड बेचेपछि अनि फेरि 2 जोड थप्ने, कति राम्रो हुन्छ। कि कुनको
रोड फोटो हालिदिए नि हौ हाम्रा फेसबुकमा।
के कुनको पसल गर्छस् भन्? चाउमिन मोमो, अन्डा चाउमिन
म चाहिँ नि मोमोको गर्छु नास्ताको,
नास्ताको बनाउन आउँछ?
सिकिहाल्छु नि।
सिकिहाल्छु र बनाउन आउँछ धेरै फरक छ। फर्स्टैमा मेन कुरा कस्टमरको चित्त बुझ्नु पर्यो। त्यतिकै हुन्छ। बा मुख फारेर भन्यो, मुख हेर्न, मुख फारेर भनिदियो।
पैसा किन असल लागेन छ हामी।
ल हिँड त छिटो हिँड। आज यति लेसुन छ, के छ र आज? अन्सिका
पार्टी छ
आज पार्टी छ? आज त घर पनि सफा लागिरहेछ, के छ कुरा आज?
अझ, के छ कुरा आज थाहा छैन। के थियो
ए मलाई थाहै छ।
के थियो? ए के थियो?
के थाहा त भन त के थियो?
थान पूजा थियो आज।
ए अनि के भन्दैछ?
ओए एउटा बात कहे बात त
साथीहरू, यो चाहिँ पत्रस मैले अर्कै ठाउँमा राख्दैछु, किनभने यो हाम्रो भोलि बिहान चाहिँ चर्च छ क्या। यो भगवान्लाई कहाँ राख्दैन हो, त्यो त कहाँ राख्दैन
उतै राखिदे आयो, उहाँ झुरीमा राखिदे,
यो, त्यसैले मतलब फ्याल्टै राख्नुपर्छ क्या।
दे दे दे
साथीहरू, मलाई आज एउटा कुरा समझमा आइरहेको थियो होइन, यता चाहिँ खसी मासु यत्रो छ अनि यता चाहिँ कुखुरा मासु यति छ, कारण के हो? ल त हेर्न सक्नुहुन्छ यसरी होइन, मलाई पनि थाहा छैन। अब दुइटै मासु पकाउनु पर्यो होइन साथीहरू। यता चाहिँ कुखुराको मासु, यता चाहिँ खसीको मासु, अनि यता चाहिँ ससिता, अनि यता चाहिँ म पकाउँछु दुइटै मासु। अब कस्तो हुन्छ मिठो नमिठो थाहा छैन मलाई, तर पकाउँछु म होइन। केही नभए पनि नि पकाउने एक्सपिरियन्स छ नि त मसँग। ल साथीहरू, फर्स्टमा चाहिँ खसी मासु हाल्दैछु होइन।
बेटा
ओहो साथीहरू, यता चाहिँ कुखुराको मासु, यता चाहिँ खसीको मासु। अब किन भन्नुपर्छ मलाई त थाहै थिएन, किनभने म ड्युटीबाट भर्खर आएको थिएँ नि त, मलाई थाहा थिएन, किनभने पाहुना आएको छ, त्यसैले मतलब आज चाहिँ यत्रो मासु पाकिरहेको छैन। यो चाहिँ हाम्रो ठुलो बुवाले चाहिँ काट्नु भएको थियो खसी, अनि उहाँले नै चाहिँ दिनुभयो हो खसी मासु होइन। अनि यो चाहिँ पाहुनाको लागि मतलब ल्याएको थियो पाहुनाको लागि होइन। के गर्दैछौ त? ससिता चाहिँ मसला पिसिरहेछ, हेर्न सक्नुहुन्छ। वाउ, कति मजाको सेन्ट दिइरहेछ यार, तिमी जस्तै।
मिक्सचर निकाल्न भनेको त
मिक्सचरमा पिसेको राम्रो हुँदैन हो कि होइन? मिक्सचरमा पिसेको राम्रो हुँदैन जति यसमा पिसेको राम्रो हुन्छ।
लेसु पनि देख्ने त गोटा
के फोड्यो? तिमी जस्तै राम्रो सेन्ट आउँदैछ रे।
जो जो स्कुल त गरम राखेन, जो जो स्कुल लाँदैन गरम राखेको।
बिस्कुट न कतैन। ल साथीहरू, फिनिस भएपछि त्यसपछि तपाईँहरूलाई भिडियो देखाउने छु होइन, किनभने छुट्टी हुँदैन नि त। अब एक्लैले मतलब दुई दुईवटा ऊ पकाउनु पर्छ मासु, दुई दुईवटा भन्नाले दुई खाले मासु हुन्छ नि। यहाँ हेर्नुहोस् त, पाहुनाहरूले मेरो छोरीलाई कति बिस्कुट ल्याइदिएको छैन। छोरी खुसी छौ? ह्याप्पी छौ एकदमै? जाऊ न त तिमी यो बेच। बेच्ने कति रुपियाँ लिन्छ भन त एउटाको?
यो स्कुल लागि स्कुल।
कहाँ लान्छस्? स्कुल लग्ने? ए ल ठिकै छ, त्यसो भए त तिम्रो सोच राम्रो छ होइन छोरी? ल मजाले त्यहाँ उता ओर्लेर खेल त, यसरी लड्छस् भने त फेरि।
रेलगाडी रेलगाडी रेलगाडी।
रेलगाडी हो। ल ल, एउटा दिवा कहाँबाट ल्याउने एउटा दिवा साथीहरू?
बुढीले बनाएको
यता हेर्न सक्नुहुन्छ मेरो बुढीले बनाएको होइन, यता अचार, यता मासु, एउटा खसीको मासु, तर झापेको छ,
मिक्स अचार हो,
छोपेको छ, छोपेको।
झापेको छ।
उफ, यो अचार पनि कति मिठो लाग्दैछ हेरेर। के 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 छ हौ आज त?
यो मिक्स अचार हो हौ,
मिक्स, मिक्स कसलाई भन्छ? म त पढेको छुइनँ त।
मिक्स भनेको त थाहा छैन। आँप छ यसमा, गाजर छ, के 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 छ मिलाएको।
ए त्यसलाई नै मिक्स भन्छ। ल साथीहरू, खसीको मासु चाहिँ फिनिस भइसकेको छ, यता कुखुराको मासु पनि फिनिस हुन लागिसकेको छ होइन। कुन कलाको दे?
कन्या बन्नु त
के भयो कन्या बन्छ भने? बेहुली बन्यो भने के हुन्छ? ए यसरी नै रुने को म त तिमीलाई जानै दिँदिनँ, घरमै बस्नु। ल
अब कसरी जाने?
यो त रुँदैन पनि लाग्छ मलाई होइन।
किन रुनु?
अब कताबाट जाने?
आफ्नो बिहेमा त रोएन त यसको बिहेमा किन रुनु?
हेर्नुभयो साथीहरू, कस्तो दिल एकदम ऊ छ क्या, खत्तम दिल।
ओइ ओइ देवी देवी, अब के जवा?
भन न उरी क्या। ल साथीहरू, खसीको मासु र कुखुराको मासु पनि पाकिसकेको छैन, भोक पनि लागिसकेको छ मलाई।
पानी पर्यो पानी।
अब एकछिनमा खान्छु, पहिला पाहुनाहरूलाई खुवाउनु पर्यो नि होइन, त्यसपछि म खान्छु पछि हेर। अनि उमक देख्नु त्यहाँ साथीहरू कि घर यस्तो छ होइन, पाहुना आएको छ, त्यो पनि आज पानी परिरहेछ। यस्तो बेइज्जती के भन्नु होइन साथीहरू। जिन्दगीमा त जे होस् गरिबको चाहिँ दुःख एकदमै हुन्छ क्या। गरिब मान्छेको दुःख यस्तो हुन्छ यस्तो हुन्छ, हरेक सिचुएसनमा हरेक प्रब्लम हुन्छ, हरेक सिचुएसनमा जता गए पनि प्रब्लम क्रिएट, जता गए पनि प्रब्लम नै प्रब्लम। के भन्नु, आज किस्ता तिर्यो भने भोलि ग्यास सकिन्छ, ग्यास सक्यो भने वाइफाईको पैसा सकिन्छ, वाइफाईको पैसा सक्यो भने स्कुलको फी तिर्नुपर्छ, स्कुलको फी तिर्यो भने फेरि त किस्ता आउँछ उता। कुनै कुनै दिन यस्तो तनाव हुन्छ नि साथीहरू, यस्तो तनाव हुन्छ नि के भन्नु नि। अब काम त गरिरहेको छ, अब के गर्नु त्योभन्दा बढीलाई भन्नु त। बिजनेसम्यानहरू मतलब जो मतलब धनी छ त्योहरू अगाडि किन जान्छ थाहा छ? किनभने उनीहरूसँग पैसा हुन्छ, उनीहरूले पैसालाई म्यानेज गरेर मतलब कुनै एक ठाउँमा राम्रो ठाउँमा लगाउँछ, त्यसैले हुन्छ। अनि हामीसँग त छैन, न पैसा छ न अगाडि बढ्न सकिन्छ। जुन छ काम त्यो गर्ने खाने, त्यही हो मात्रै। त्योभन्दा माथि त अब के गर्नु होइन, गर्ने क्षमता पनि छैन, शक्ति पनि छैन मसँग, अब गर्नु त गर्नु के। अब जे हुन्छ जस्तो हुन्छ चलिरहेछ होइन जिन्दगी, जसो तसो दुःख सुख काटिरहेको छु साथीहरू। किनभने दुःख सुख नै काट्नुपर्छ। अब जस्तो छ त अब भगवान्ले जस्तो दिएको छ त त्यस्तै नै गर्नुपर्छ नि साथीहरू, त्योभन्दा बढी त अब हुँदै हुँदैन जति गरे पनि। त्यसैले जे छ त्यसमै खुसी बस्नुपर्छ। त्यही मात्र एउटा अलिकति मनमा ऊ लागिरहेछ। आज ठ्याक्कैमा पानी पनि परिरहेछ, पाहुना पनि आएको छ, टेन्सन। अनि एउटा छोरी छ, अब एउटा छोरीलाई पनि पढाउन सकिनँ भने त मान्छेले के भन्ने होइन साथीहरू। त्यसैले जसो तसो दुःख गरेर पनि मतलब जे गर्नु परोस् अब होइन, घाममा गर्नु परोस्, पानीमा गर्नु परोस्, हुरी बतासमा हावामा जेसुकैमा गर्नु परोस्, गर्नु त पर्यो नि होइन साथीहरू, होइन छोरी? त्यसैले खाना ल्याइसक्यो। ओ my God, खाना त आइसकेको छ हाम्रो। हेर्नु त धेरै दिनपछि साडी लगाएको छ, कति राम्रै देखिँदैछ। खै नरो न, नरो न बुढी।
भात खाने? ल ल ल भात दिन्छु ल।
बा तारिफ गरेर त हेर न कस्तो फिलिङ आउँदैछ। ओ क्युटी ब्युटी, एउटा कुरा थाहा छ तिमीलाई? यहाँ सुन न मेरो कुरा,
भन त
यता हेर्छस् अनि भन्छु म। भन्न के, साडी लगाएर बस्छस् भने तिमीलाई छोड्न मन लाग्दैन।
के ल सोध्न त।
बिना साडी लगाएर बस्छस् भने भन्छु कहिल्यै छोडिदिन्छु यसलाई। हेर्दा हेर्दा त लाग्दैन नि घमण्डी जस्तो, तर एकदमै घमण्डी छ यो मान्छे। ओह घमण्डी। गुडी मामु किन हिँड्छु क्या? मामु कस्तो छ आज? कस्तो देखिँदैछ मामु? हँ,
ब्युटी भन् त।
ब्युटी देखिँदैछ। बा तिमी हँ? अनि आज चाहिँ रेडी किन भएको छ भनेपछि मतलब हाम्रो जुन थर छ नि, हाम्रो जुन जात छ नि, त्यसमा चाहिँ मतलब नियमै हुन्छ, यस्तो यस्तो तरिकाले उ गर्नुपर्छ भनेर पूजा गर्नको लागि। त्यसैले मात्रै हो, अरू के हो। पेरुवा ओते पकल छ then हाम्रो then हम चल्छु।
खले राम्रो होइन मटर टमाटर
पाँच मिनट राख्नु। के हो यो? पास्ता?
दे ओकरा भात दे ने, भूख लागले एकदम।
पास्ता हो।
आन्सुको नास्ता बना उता नै।
ए खै त आज त म्याचिङ गर्छु आज।
पास्ता आन्सुको नास्ता।
हेर्नु त म्याचिङ के मेरो त आज घरमै छ नि त, त्यसैले घरमा आएर बनाउँदैछु क्या, लाज लाग्छ क्या यसले।
तर पनि लाज लाग्छ।
म्याचिङ हेर्नु त, म्याचिङ कस्तो लागिरहेछ साथीहरू, म्याचिङ ठिक छ? ठिकै छ, किनभने म मान्छे राम्रो, यो मान्छे घमण्डी, थाहै छ सबलाई।
यो सेटअप
यो सट्टा ल मलाई देऊ न त अलिकति नास्ता, म जानुपर्ने क्या, के गर्नु, दुःख छ धेरै, बिस्तारै बोल्दैछु, मेरो दुःख कसैले नसुनोस् भनेर, सुने पनि त कसले के गर्छ।
यो भात लिन त यहाँ।
भात म खाँदिनँ अहिले,
के दिनु त यसना भातले?
अहिले बिहान बिहान म खाना खाँदिनँ।
म कखनै सारी खोलम खोलम लाग्छ।
होइन हो, आज भर्दिन यतिकै बस न, कति क्युटी लागिरहेको।
नै सके वाला छैन, नै सके वाला छैन त।
बा क्युटी पाए यसरी नै बस्यो। हेर्नुभयो साथीहरू, यति छिटो साडी चेन्ज, I mean लुगा चेन्ज। अरे केही लाउँदिनँ अरे, फेर लभली
बस गेली अकाले बेइज्जती काम गरेछ।
के को बेजती हौ। हिजो त छोरीलाई स्कुल पठाइनस्, आज पठाउनु, पास्ता दिनु टिफिनमा।
तेरै कारणले नपठाएको स्कुल।
किन मैले के गरेँ?
के गर्यो? गाडी किन ननिकालिदिएको अनि?
यसको मतलब सुन्दरी छ त के घमण्ड देखाउँछ?
हेराउँदिन त। घमण्ड देखाएको भएको तँसँग आउँथेँ म।
होइन, म कस्तो छु र ल भन त,
यस्तो यस्तोमा बस्थेँ म।
कस्तो छ? ठिकै छ यी।